फेसमा यो मेलाज्मा छ नि, एकदमै रियल हो के। चियापत्ती पखालेको पानी अनि चामल पखालेको पानी। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ।
आपा पापा हो लाउन नि त।
देखाउनुपर्छ।
नमस्कार सम्पूर्णमा, welcome back to निलसको भ्लग। आजको दिनको सुरुवात भइसकेको छ। ओट्स आजको ब्रेकफास्ट। कस्तो छ? मन पर्यो? तिमी त फेरि नि ओट्स भनेर नाक खुम्च्याउ थियौ त, आज त मिठो लाग्यो भन्छौ।
धेरै दिनपछि खाँदा मिठो हुन्छ नि होइन?
बच्चाहरूलाई स्कुल पठाएर, पुछेर, घसेर, लुगा सुकाएर, लुगा भिजाएर, लुगा धुनमा हालेर, के के गर्नुपर्ने हो गरेर टुसुक्क बस्दा ठ्याक्कै 11 बजेछ। अब चाहिँ एक कप तातो पानी खाने अनि घाम पनि ताप्दैछु। आज चाहिँ खिचिनँ, खिच्न थाल्यो भने त 11 बजी सिद्धिने काम ठ्याक्कै 4 बजी सिद्धिन्छ। यो फेस छ नि, फेसमा यो मेलाज्मा छ नि, एकदमै रियल हो के मेरो छ के यत्रो पोतो। मेरोमा चाहिँ अहिले युट्युबमा होइन अटो कमेन्ट अफ भइरहेछ के, सेटिङ मिलाएर पनि भएन, सायद बच्चाहरूले गर्दा होला। मलाई त्यति विधि एकदमै खतरा तरिकाले मैले कम्युनिटी गाइडलाइन्सहरू पढेको छैन युट्युबको, अनि किन अफ गरिरहेछ भनेर सलिड रिजन पनि मैले पाएको छैन। अपिल चाहिँ गरेको छु है युट्युबलाई। अनि यो चाहिँ मेरो रियल फेस हो है, एकदमै रियल फेस हो। र अहिले तपाईँहरूले देखिरहनु भएको यो रियल फेसमा पनि 5% जति हिल भइसक्यो क्या। मैले एकचोटि तपाईँहरूलाई एउटा सनस्क्रिन अथवा मोइस्चराइजर कुनै छ भने रिकमेन्ड गर्नु होला भनेको थिएँ। कमेन्ट अन अफ भएछ है कतिजनाले टिकटकमा क्या मलाई म्यासेज गर्नुभएको थियो, कस्तो खुसी लाग्यो क्या मलाई। मैले एक्सपेक्ट गरेको थिइनँ क्या मलाई टिकटकमा युट्युब रिलेटेड म्यासेज आउला भनेर। म टिकटकमा पनि छु, जतिजना नयाँ भ्युवर्स हुनुहुन्छ है। अनि मैले स्टार्ट गरिसकेको छु के, मैले चाहिँ विको टर्मरिक लगाइरहेको छु होइन। के हुन्छ रिजल्ट मलाई थाहा छैन, तर 10 दिन जति भयो है मैले एकदम चेन्ज पाएको छु मेरो स्किन। अब छुमन्तर कि बाचा पुच्छर नभए माछा चाहिँ भएको छैन, तर चेन्ज त थाहा हुन्छ नि त आफूलाई होइन। भिको टर्मरिक चाहिँ मैले कसैलाई नसोधिकनै गरेको हो, मनको इन्ट्युसनलाई सुनेर युज गरेको हो मैले। रिजल्ट कस्तो हुन्छ मलाई थाहा छैन, तर मैले त्यही नै लगाइरहेको छु। सकेसम्म दुईचोटि लाउँछु, भ्याएन भने एकचोटि चाहिँ लाउँछु, सुत्ने बेला चाहिँ लाउँछु। यो चाहिँ चियापत्ती हो के, चौलानी पानीमा अनि यो चियापत्ती, यो जुन चियापत्ती हुन्छ नि त्यसलाई छलछली पखालेर चौलानी पानी पनि राखेर दुईवटा मिलाएर अनि थोरै पानी हालेर इन्डोर प्लान्टमा हाल्यो भने दामी हुन्छ होइन। अनि अब यो बाँकी हुन्छ नि त यो चियापत्ती, चियापत्तीलाई चाहिँ यसरी सुकायो, सुक्खा बनाएर राख्यो भने यसको पनि खतरै मल बन्छ नि। चियापत्ती पखालेको पानी अनि चामल पखालेको पानी अनि त्यसमा एक्स्ट्रा पानी थपेर भर्खर मैले यसलाई सिँचाइ गरिदिएको है। यही हो मेरो फर्टिलाइजर, जे भन्ने नि त्यसरी नै तयार गर्छु म। यो चाहिँ फुर्सदमा एउटा भिडियो बनाउँछु।
अब मामुले यो राख्न लागिछ झन्डा।
अब यति गरेपछि बल्ल म फ्रेस हुन्छु, मलाई आनन्द आउँछ, शान्ति मिल्छ। मेरो देश, मेरो नेपाल, मेरो नेपाल मलाई लाग्छ प्यारो।
राख्दै मैले राख्दै
लुगाको डुङ्गुर, लुगाको डुङ्गुर is permanent है। अब हामी माथि त कौसीमा यी दुईटा झन्डाहरूलाई स्थापित गर्दैछौँ। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ। हामी आम नेपाली हो के, हामीले बोक्ने भनेको यही नेपालको झन्डा हो अनि वीरता पराक्रम हनुमानजीको झन्डा हो के।
एकदमै गर्व लाग्छ, एकदमै यो देशको सच्चा नागरिक भएर बाँच्न पाइयोस्, नेपाल आमाको सेवा गर्न पाइयोस्, नेपालको झन्डा मात्रै बोकिराख्न पाइयोस्। वास्तवमा हामी आम नेपाली छौँ नि, जो नेपालको मात्रै झन्डा बोक्छौँ नि, वास्तविक नेपाली त यति मात्रै हौँ कि जस्तो अनुभूति हुन्छ क्या मलाई चाहिँ, होइन। अहिले यस्तो छ माहौल पनि, नेपालको झन्डा चाहिँ म कोही पनि होइन, एउटा आम नेपाली नागरिक हुँ, तर मलाई नेपालको झन्डा चाहिँ मेरो घरमा राख्न मन लाग्छ।
त्यसले बेडमा तन्ना हाल्न लागिसकेको छ। पापा चाहिँ यो बाथरुमभित्र नुहाउँदै होइसिन्छ, अनि मामु के गर्दै होइसिन्छ हेरौँ। प्लान्टहरू यस्तो पनि राम्रो छन्। मामुले छुनै नदिने यो प्लान्ट। चिया बनाउन लाग्छ।
पापालाई खानु पर्यो नि त चिया।
पापा त नुहाउँदै होइसिन्छ।
हो, अनि मैले यो टक्कै लगिदिइहाल्छु। टाउको दुखी छ के, टाउको दुखी छ। टाउको हेर न यहाँ। प्लान्ट, प्लान्ट, प्लान्ट। प्लान्ट, मेरो प्लान्ट। बिगार्न, भत्काउन, दुखाउन पाइँदैन प्लान्टलाई। हस्। हेर न कति राम्रो हुनुभयो, कति राम्रो हुनुभयो। यी कति राम्रो हुनुभयो यहाँ। यहाँ कति राम्रो हुनुभयो। अनि यहाँ हेर न, यहाँ कति राम्रो हुनुभयो। यहाँ त फरेस्ट बनाउने हो, यहाँ त फरेस्ट बनाउने हो। एहे, thank you मेरो छोरी, मेरो छोरीले गर्नु
मामु, क्यामेरा नहलाइदिस् न।
आमै, त्यस्तो खतरा। Thank you मेरो छोरी। ओहो, यति मलाई हेल्प गर्दैन, कत्रो ठुलो काम हुन्छ हो। Very good, well done my princess. Knock knock, कति टाइम लाग्छ? विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर, प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। जय हनुमान। हनुमानजी लहराउनु भयो। अब कस्तो अर्जुनजीको रथमा हनुमानजी विराजमान हुनुहुन्थ्यो भने जस्तै फिल आयो। अनि यो चाहिँ हाम्रो देशको झन्डा, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। Thank you बच्चाहरू, thank you. कति ज्ञानी भएर काम गर्छ्या। Thank you. बच्चा बेलामा मामुले मुछेर खुवाएको उसलाई एकदम त्यो स्वाद छ अरे। फर्सी ऊ खुसी भएर भाइको
के मामुको हातले मुछेको माम खान मन लाएर बिबुलाई हो? बिबुले मैले भनेको कपडा नि पट्याइदिएको हो। Thank you छोरी। तिमीले मैले भनेको मान्ने तिमी त छौ यहाँ एकजना, तिमी र मामु हो, अनि वात्सल्य त हो, अरू कसले मान्छ र? अरू कोही मान्ने छैन यहाँ, कि मामु हो कि वात्सल्य हो कि बिबु हो मैले भनेको मान्ने। अनि के मामुले पकाएको, मामुले मुछेकै भात किन खान लाग्यो छोरी? छोरी भनिदेऊ न प्लिज। हो र, साँच्चीकै हो? मलाई पनि पहिला मेरो मामुले मुछेको भात मलाई सबैलाई, हाम्रो घर परिवारको सबैलाई मन पर्थ्यो नि। अनि मेरो भाइलाई नि।
वात्सल्यलाई? वात्सल्य त आफै खान्छ नि, उनको फर्सी फेभरेट हो। अनि यिनको चाहिँ फर्सीलाई
उठेरै खानिदिनु पर्ने हो र?
मलाई सजिलो हुन्छ नि त।
ए।
गमको।
यो त उहिले उहिलेको याद आयो मलाई त।
हो? उनले त्यसै भन्छ।
पहिला मेरो आमाले हामी सबैलाई चाहिँ नि साइडमा राखेर सबैलाई चाहिँ नि एक एक गाँस दिनुहुन्थ्यो क्या।
पकाएको दिन है?
हो।
के के त परम्परा, घरको परम्परा बिडो थाहा नै छु त मैले त्यसो। अब उनलाई फर्सी पकाएको थिइन्, मामु हजुर मुछेर खुवाइदिनुहोस् न भन्छन्, अनि म नाइ भन्न सक्दिनँ।
मेरो छोरी त साह्रै ज्ञानी छोरी हो नि त।
फर्सी कि जुकिनी?
जुकिनी, फर्सी, कबेली, कद्दु, पम्किन, जुकिनी हो।
पम्किन र फर्सी त सेम हो।
आज चाहिँ चनाको दाल र फर्सीको तरकारी बनाएको थिएँ मैले। अनि बिउलाई चाहिँ मामुले मुछे खानु मन लागेर बासुले चाहिँ आफै खान्छ।
आमामा, गाँस पनि कत्रो खाएको क्या, आमामामामा। बिबु गाँस त खै आँ गरिदियो छोरी, एकचोटि खान लागेन।
आपा पापा हो, लाउन नि त।
ब्याको जस्तो जुकिनी।
बासुको एक्सप्रेसन अनि उनी चाहिँ फर्सी र माम आफै लुपु लुपु मुछेर खाने पार्टीमा।
जुकिनी चाहिँ काँक्रो जस्तो देखिन्छ।
जुकिनी काँक्रो जस्तो देखिन्छ अनि खाँदाखेरि फर्सी दाल पिउ ल। हस्।
अनि अस्ति नै दिदीले चटपटे बनाउन लाग्छ बेलामा काँक्रो हुन्छ नि सर, जुकिनी।
काट्दै थिएँ, फर्सी हाल्दै थिएँ काँक्रो भनेर। होइन, कतिको जाडो छ तपाईँहरूकोतिर? कतिको जाडो छ? हाम्रोतिर त यति जाडो छ, हिटर बालेर यहाँ सबैजना भेला भएर क्यारम बोर्ड खेल्दैछौँ हामी त। जाडो भएर केही कामै गर्नै पाइँदैन। This is call लुगाको थुप्रो। लु धुँदै फाल्दै धुँदै फाल्दै लुगा पट्याउनलाई भित्र बस्न नि सकिन्न।
धुँदै फाल्दै धुँदै फाल्दै। हजुरले हाम्रो बेडहरू मिलाउने हुन्छ अनि हजुरले चाहिँ किन?
यो मेरो बेड होइन नि त बाबा।
स्टिल don't care देखाउनुपर्छ। परिहाल्यो।
ओले उलाला उलाला।
पापाले परिहाल्यो।
हो, पापाले त अब एक राउन्ड गरेर सबै चिज झ्याम्मै गरेर। बाबा
खलङ लङ लङ लङ।
ओपनिङ बाछुबाट भयो नि त।
पापा 10।
पापा र तिमी हो?
अँ।
ए हो, बिबु र म हो।
अँ।
ए
खालङ ल्याङ ल्याङ। खलङ लङ लङ लङ।
अँ, बिबुको पालो।
हो गया।
हेर नि, सब यतै मेरै साइडमा गएर बसेको छ। अब छिर्ने चाहिँ कतिको, तर सब मेरै लागि छ। हेर यहाँ खान सकेदेखि
अनि मेरो टिम जित्छ, मैले त तिन रोटी।
एउटा गयो ले भाइले, ले ले ले।
तिन रोटी।
त्यो पहिला ट्राई गर्ले न भाइ।
अँ, हुन्छ।
बिबु र म फेरि
आइच।
बाछु र पापाले जितेको अवस्था।
ल मामुको पालो।
हाम्रो टर्न अहिले चाहिँ हामी चाहिँ हारिरहेछौँ। जहिले नि। 101 पनि भइसक्यो। 100 भन्दा बढ्यो। त्यही भएर
ए गएन गएन
मेरो छोरीले हाने कि हो यो?
45,
गयो कुनै गएन।
गएन, कतै यति त गोटी छन्। हजुरको पालो।
ए 25, 40, 45, 55।
कति गन्छस् है गोटी तैँले? ए बाछु,
यहीँबाट हान्न यसरी।
प्यान्ट हान्न सक्छौँ।
I rest my case है। एउटा गोटी छ, एउटा गोटी छ। बिब्रो म त धुम्पुस पारेर हार्यौँ।
एउटा
एउटा 5-5।
जोगी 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 जोगी, ए देखो रे एक बाला जोगी मेरे द्वार
ए ल, जोगी नै भयो हामी। ल
हामीसँग सबै गोटी पाए।
पे आयो रे।
ल, आज जोगी भएको उपलक्ष्यमा
देखो रे एक बाला जोगी मेरे द्वार पे आयो रे।
क्यारम बोर्डको हारसहित आजलाई म बिदा माग्न चाहन्छु। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई
बाबु स्ट्राइकर।
स्टार्ट।
सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। च्यालेन्ज केही गराउनु छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। च्यालेन्ज भिडियो पनि लिएर आउन चाहन्छु म।
यसरी प्लेङ प्लेङ हान्ने। Challenge video.
T'es fait un bon café, mais attention, il est plein.